म आफ्नी आमाको लागि गर्धन काट्न पनि तयार छु। अपराधी हो भनेदेखि उसले चाहिँ सजाय पाउनुपर्छ, यदि होइन भनेदेखि उहाँले आफ्नो हिसाबले न्याय पाउनुपर्छ, आफ्नो जीवन चाहिँ आफ्नो तरिकाले जिउन पाउनु। मम्मी खोज्ने, हजुरआमा खोज्ने कुरा। अनि त्यसपछि मैले माथि रेल हानेँ कि रेल हाने झ्याप्पै उहाँको यो काँधमा झ्याप्पै यो खुट्टा झ्याप्पै बसेर सिधै आउँदै उहाँ चाहिँ घक्रकै बस्नुभयो।
दर्शकवृन्द नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ युनिक टिभीको श्रृङ्खलामा साउन 10 गतेबाट रिलिजको तयारीमा रहेको चलचित्र एकलव्यका नायकसँग हामी कुराकानी गर्दैछौँ। एकलव्य विशेष कुराकानी हुनेछ। श्रृङ्खला कस्तो लाग्छ कमेन्ट गर्न नबिर्सनुहोला। ओके, welcome गरौँ। स्वागत छ दुवैजनालाई धन्यवाद।
धन्यवाद, धन्यवाद।
युनिक टिभी र सडक मिडियामा। आराम हुनुहुन्छ दुवैजना?
एकदम
आरामै छु।
चलचित्र एकलव्यको ट्रेलर रिलिज गर्नुभएको छ, कमेन्टहरू एकदमै राम्रो आएको छ, एकदम पोजिटिभ फिडब्याक छ। पर्सनली रूपमा चाहिँ कस्तो प्रतिक्रिया पाइरहनु भएको छ?
पर्सनली रूपमा पनि एकदम राम्रो छ होइन, पोजिटिभ छ। उहाँहरूले जुन कमेन्ट पनि तपाईँहरूले भनिहाल्नुभयो, कमेन्ट पनि एकदमै राम्रो र जुन हामी पर्सनल रूपले भेट्दाखेरि पनि सबैले एकदम पोजिटिभ हिसाबले नै सोच्नुभएको छ, राम्रो छ ट्रेलर, जस फिल्म राम्रै छ तपाईँहरूको जस्तो लागेको छ ट्रेलर हेर्दाखेरि भन्ने चाहिँ राम्रै फिडब्याक आइरहेको छ सबैबाट पनि, पर्सनल रूपमा पनि।
चलचित्रको नाम एकलव्य छ, एकलव्यको मतलब चाहिँ के हो बताइदिनुहोस् न तपाईँबाट।
एकलव्य भनेको द्वापर युगमा एकलव्यले आफ्नो गुरुको लागि बुढी औँला काटेर दिनुभएको थियो होइन। तर यो हाम्रो एकलव्यमा के छ भने अब यसको लागि त फिल्मै हेर्न आउनुपर्छ होइन। अलिअलि त अब ट्रेलरमा स्टोरी चाहिँ अहिले लिक नगरौँ होइन, त्यसको लागि चाहिँ नि दर्शकहरू हलसम्म आउनु।
थोरै भन्न मिल्नेसम्म।
तर यो हाम्रो जहाँसम्म लाग्छ युट्युबमा अब हाम्रो प्रोमो रिलिज भइसकेको छ, अलिअलि त्यहाँबाट पनि लिक भइसकेको छ, सायद अलिअलि हिन्ट्स चाहिँ पाउनुहुन्छ होला। एकलव्य भन्ने बित्तिकै मान्छेहरूले अलिकति हिन्ट्स चाहिँ पाउनुपर्ने हो होइन।
एकलव्य चलचित्रको ट्रेलर तपाईँहरूले पनि हेरिसक्नु भएको छ र पोजिटिभ कमेन्ट पनि आइरहेको छ। अहिले रिलिज डेट नजिकै छ, कस्तो छ मुटुको गति के छ?
यस्तो छ, हामी केही एक्साइटेड त छँदैछौँ होइन। कतिपय सोच्छन् तपाईँहरू कति नर्भसनेस हुनुहुन्छ, कति एक्साइटेड हुनुहुन्छ भन्ने कुराहरू पनि हुन्छन्। त्यो चिजलाई हामी नर्भसनेस भन्दा पनि एक्साइटेड त केही न केही हुने कुरा भइगयो, तैपनि पुरै फुल्ली रूपमा एक्साइटेड भन्दा पनि हाम्रो यो कामलाई कसरी सफल पार्ने भन्नेतिर मात्रै हामी एकदम बढी केन्द्रित छौँ। र एउटा अब यो पब्लिसिटीको कुराहरू छ, यही अब केही सर्टेन टाइम मात्रै छ, त्यो भएको कारणले गर्दा अलिक पब्लिसिटी अलिक बढी फोकस छ। र हाम्रो हिसाबले चाहिँ एक्साइटेड भन्दा पनि हामीले गरेको कामलाई चाहिँ कसरी चाहिँ हेर्छ उहाँहरूले, जुन जति गीतलाई जति ट्रेलरलाई जति रुचाउनु भएको छ, जति मन पराउनु भएको छ, अब फिल्म आइसकेपछि कतिको चाहिँ कस्तो खालको चाहिँ उहाँहरूको फिडब्याक आउँछ भन्ने त्यो प्रतीक्षामा छु। एक्साइटेड त केही न केही हुने कुरा भइ नै गयो नि होइन।
पक्कै पनि हामी जुन ट्रेलर हेऱ्यौँ, ट्रेलरमा हेर्दाखेरि चलचित्र एउटा एक्सनमा बनेको छ र एकदम राम्रो स्टोरी छ। आमाप्रतिको माया पनि चलचित्रमा देखाइएको छ। आमाप्रतिको माया तपाईँले चलचित्रमा देखाइरहनु भएको छ र एउटा दुःखद कुरा भन्नुपर्छ, सायद यो धेरै मिडियाबाट तपाईँले बोलिसक्नु पनि भएको छ, त्यसको बारेमा थोरै मैले जोड्न चाहेँ। तपाईँको घरमा जुन त्यो घटना घट्यो सबै दर्शकलाई थाहा छ, पछिल्लो अवस्था चाहिँ के छ बताइदिनुहोस्।
यस्तो छ, अब अहिलेसम्म पहिला जे थियो त्यही नै छन् होइन। जुन टाइममा चाहिँ जुन अपराधीहरू चाहिँ रिलिज गर्यो, जस्तो नेपाल प्रहरीले होइन प्रेस मिट राखेर नै गरिसकेको छ। त्यो भन्दाखेरि पछिल्लो समयमा अहिले हामीले एक त हामी आमाको काम 2 दिन मात्रै भयो सकाएर बसेको, अहिले 12 अहिले 14 दिन समथिङ भयो होला आमा बितेको। यो 12 दिनको काम आमाको काम सकाएर अहिले बसिरहेका छौँ। अब यो नयाँ अपडेटहरू हामीहरूलाई केही पनि अहिले आएको छैन। अब केही समयमा आयो भनेदेखि तपाईँहरूकै थ्रुबाट फेरि हामी भनिहाल्छौँ। यो चिज अहिले नयाँ केही पनि छैन त्यस्तो खासमा, पहिला जे थियो।
तर त्यो जुन छ नि घटना घट्यो त्यो त प्रहरीले इन्भेस्टिगेसन गरिरहेको छ, तर जति पनि पछिल्लो समयमा मिडियामा आएको जुन ट्यागलाइन छ, तपाईँको श्रीमती ईश्वरीद्वारा हत्या गरियो आफ्नी आमाको भन्ने यो ट्यागलाइन छ, तपाईँले त्यो घटनालाई नजिकबाट निहाल्नु भएको छ, उहाँसँग तपाईँको त्यत्रो लामो समय व्यतीत छ, उहाँसँग गर्नुभएको छ, तपाईँलाई चाहिँ के लाग्छ, तपाईँले बुझेको कुरा चाहिँ के हो यस विषयमा?
यस्तो छ, अब अपराधीको अनेक दाउ हुन्छन् यदि अपराधी हो भनेदेखि होइन। अब मैले प्रत्येकमा उसमा चाहिँ मैले बोलिसकेको छु, त्यो भएको कारणले गर्दाखेरि अब मैले यसलाई बढी लम्बाइ चौडाइ विश्लेषण गर्नु त्यति चाहेन। अर्को कुरो के छ भने मैले प्रष्टसँग भनिसकेको छु कि यदि अपराधी हो भनेदेखि उसले चाहिँ सजाय पाउनुपर्छ, यदि होइन भनेदेखि उहाँले आफ्नो हिसाबले न्याय पाउनुपर्छ, आफ्नो जीवन चाहिँ आफ्नो तरिकाले जिउन पाउनुपर्छ। मैले यही नै प्रष्टसँग यही नै भनेको छु। अब भोलिको दिनमा नि मैले बोल्ने यही नै हो। त्यो भएको कारणले गर्दाखेरि मैले अब अहिले तत्कालै मैले नजिकबाट उसलाई जति चिनेको छु भन्दा पनि यदि उहाँ अपराधी हो रहेछ भनेदेखि उहाँको अपराधको हिसाबले गरिराखेको हुन्छ नि त होइन। त्यो भएको कारणले गर्दाखेरि मैले त्यो हिसाबले अहिले मैले सोच्न मिलेन। म त्यो हिसाबले मैले उहाँलाई चाहिँ कुनै विश्लेषण गर्न पनि चाहेन। स्पेसली अब यदि अपराधी हो भने उहाँले अब सजाय पाउनुपर्छ, यदि अब दोषी होइन, यदि चाहिँ निर्दोष हो भने चाहिँ उहाँ चाहिँ आफू आफ्नो रिलिज हुनु पऱ्यो, त्यो हिसाबले आफ्नो जिन्दगी चाहिँ जिउन पाउनु पऱ्यो। यति मात्रै हो। मैले अरू कुनै पनि त्यो चिजलाई मैले अहिले अब उहाँ अपराधी होइन अथवा हो भन्ने कुरालाई मैले कुनै पनि पुष्टि गर्न चाहेन।
ओके, म यस विषयमा धेरै कुरा सोध्दिनँ, यो लास्ट क्वेसन सोध्छु यो विषयमा, अनि चलचित्र विशेष कुराकानी हुनेछ। तपाईँको एउटा सानो छोरा छ होइन, उहाँको मम्मीको त्यो अवस्था छ, छोराको मानसिक रूपमा असर पर्ने सम्भावना हुन्छ किनकि यो समयमा मम्मी हुनुहुन्न साथमा। के छ छोराको अवस्था चाहिँ के छ, कसरी तपाईँले ह्यान्डल गरिरहनु भएको छ छोरालाई?
यस्तो छ, अब दिदी हुनुहुन्छ होइन, अब दिदीकोमा राखिराखेको हो। अब बेलुका मैसँग सुत्छ बाबु, अलिकति केही न केही फरक त भइ नै हाल्छ मम्मी नहुँदाखेरिमा, उसले अब मम्मी खोज्ने कुराहरू त रहि नै भइगयो होइन। तर अब अहिले तत्कालै मैले अब बेलुका म आफूसँगै सुत्ने र केही टाइम भएकोसम्म म आफैले नै लिइराखेको छ, म आफैले घुमाइराखेको छ। र म यति यही काममा केही बाहिर हुँदाखेरिमा दिदी हुनुहुन्छ, दिदीले नै ह्यान्डल गरिराख्नु भएको छ। उसले अब केही चिजहरूलाई अलिकति आफ्नो हिसाबले मम्मी खोज्ने हजुरआमा खोज्ने कुरा त हुने नै भइगयो। तैपनि अब अहिले अब दिदीले अलिकति त्यो चिजलाई अलिकति भुलाउने कोसिस गरिरहनु भएको छ। बच्चा हो, कुनै कुनै बेला खोजिरहन्छन्, त्यसमा खासै छैन।
गाह्रो कतिको छ बच्चालाई?
यस्तो छ, बच्चालाई अब गाह्रो भन्दा पनि म आफूले त जुन आफ्नो छोरो हो अलिकति हरेक कुरामा चाहिँ त्यो उसलाई मम्मी खोज्दाखेरि अथवा हजुरआमा खोज्दाखेरि त्यो चिजको बेलामा मैले कुनै कुरा कन्भिन्स गराउने कुरा त छँदै नै छ होइन। अब दिदीहरूसँग कतिपय कुरा सोध्नुहुन्छ नि, अम्मी हजुरआमा कता जानुभयो, मम्मी किन नआउनु भएको, यी चिजहरू त बोलिराखेको छ बच्चाले। अब त्यो चिजहरूलाई नै अब बच्चालाई अब एक त उसको मम्मी अब हत्यारा हो कि होइन भन्ने कुरा पुष्टि भएको छ नि, त्यो चिजहरू भइसकेपछि अब के गर्ने कसो गर्ने भन्ने कुरा पछिको पार्टको कुरा र मैले ह्यान्डल गर्ने कुराहरूमा त आफूले सकेकोसम्म र बुझेकोसम्म एकदम बच्चालाई पनि त्यो चिजहरू थाहा नपाउने हिसाबले नै बोलिराखेको छु।
सर, एउटा फिल्म तपाईँको एउटा अपराधमा आधारित रहेर बन्दैछ। यो तपाईँको फिल्म अपराधमा केन्द्रित रहेर बनिरहनु र तपाईँको आफ्नै जिन्दगीमा एक प्रकारको यस्तो घटना घट्नु, यसलाई चाहिँ कसरी लिनुभएको छ? यो संयोग चाहिँ अनौठो संयोग भयो नि।
यो यस्तो छ सर, अब एक त यो चलचित्र बनेको झन्डै 1-1.5 वर्ष नै भइसक्यो होइन। हामी अब रिलिजमा अलि हामी केही ढिलो भएको हो होइन। अर्को कुरा के रह्यो भनेदेखि एक त यो संयोग नै त्यस्तो भयो। मैले चलचित्र पनि त्यही खालको चाहिँ एउटा स्टोरी छानी, पहिला छान्ने बेलामा त्यही खालको चलचित्र बनाउने निर्णय गरेँ, त्यही खालको चलचित्र बन्यो। अहिले अन्तिममा आएर चाहिँ यो रिलिजको टाइममा चाहिँ फेरि आफैमाथि यो एकदम दुःखद घटना, एकदम अप्रिय घटना घटिराखेको छ। यो चिजले गर्दाखेरि ममा केही पीडा त छँदै नै छ। जस्तै मैले जति पनि सिनेमामा चाहिँ यो चिजलाई भूमिकाहरू निर्वाह गर्न खोजेँ, जुन पनि मैले सिनेमाको लागि स्टोरी चयन गरेँ, त्यो चिज चाहिँ अहिले अन्तिममा रिलिजको टाइममा आउँदाखेरि म आफैमाथि चाहिँ त्यो खालको घटनाहरू घट्दाखेरि अलिकति केही दुःखदायी कुराहरू त छँदैछन्। तैपनि अब आफूले गरेको काम हो, आफूले गरेको चिजलाई अलिकति राम्रै तरिकाले चाहिँ प्रेजेन्ट गराउने कोसिसमा छु म। त्यो चिजलाई अब यो संयोगले नै यस्तो भएको भन्ने चाहिँ मैले बुझेको छु। अब यो चिजलाई के गर्ने,
फिल्म रिलिज डेट नजिकै आउँदा यो घटना घट्यो, यसले गर्दा तपाईँको फिल्म प्रमोसन लगायतमा कस्तो असर परिरहेको छ यो काममा तपाईँलाई?
यस्तो छ, अब असर त अभियसली नै पर्ने नै भइगयो होइन। केही चिज अब म आफू आफ्नो तरिकाले चाहिँ जति पनि हिँड्नु पर्थ्यो त्यो नपाउँदाखेरिमा केही असर त पर्ने नै भइगयो। तैपनि अब त्यो चिजलाई मसँग अब केही साथीहरू जस्तै हाम्रो पुष्करजी हुनुहुन्छ, अर्को दाई हुनुहुन्छ राजेन्द्र दुलाल दाई हुनुहुन्छ, उहाँहरू लगायतले चाहिँ एकदम म उता भए तापनि अब म त आज हिजो र 2 दिन त भयो अलिकति फ्री भएको उताबाट, नत्र म उतै थिएँ बढी। त्यो टाइममा चाहिँ उहाँहरूले एकदम ह्यान्डल गरिरहनु भएको थियो। त्यो भएको कारणले गर्दाखेरि असर केही न केही परेको छ, तर त्यो चिजलाई पनि मैले आफ्नो हिसाबले कसरी हुन्छ ह्यान्डल गरेर जाने कोसिसमा छु। अब एकदम नजिकै आइराखेको छ, झन्डै 10, 12, 15 दिनको टाइम बाँकी छ होइन सिनेमा रिलिजको टाइम, त्यसलाई अब कसरी हुन्छ म्यानेज गरेर जाने तर्खरमै छु म अहिले।
ओके, हामीले एक्सन जनराका नेपाली मुभीहरू धेरै हेरेका छौँ, एकलव्यमा चाहिँ हामीले पाउने फरकपन चाहिँ के हो बताइदिनुहोस् न तपाईँ।
एकलव्यमा एक्सन भनेको त अब सबै जहाँ पनि चलेको त्यही नै हो होइन, उस्तै नै हो एक्सन। तर फरक चाहिँ के हुन्छ भने अरू नेपाली फिल्मको भन्दा चाहिँ नि अलिकति फरक टाइपको एक्सनहरू अहिले हामीले नयाँ टेक्नोलोजी अनुसारको गरेको छौँ। त्यसमा अब कस्तो भने त्यो साउथ इन्डियन टाइपको झल्किने टाइपको गरेको छौँ होइन। जुन अहिलेको के भन्नु, जुन अहिलेको हाम्रो दर्शकहरूलाई चाहिन्छ नि त्यो टाइपको चाहिँ हामीले प्रस्तुत गर्न खोजेका छौँ।
त्यो चलचित्रको ट्रेलरमा एउटा डायलग छ नि, त्यो डायलग बोलिदिनुहुन्छ?
ट्रेलरमा भएको डाइलेग, म आफ्नै आमाको लागि गर्धन काट्न पनि तयार छु।
ए, यति नै डायलग थियो। अरू चलचित्रको अब रमाइलो कुरा पनि गरौँ, चलचित्र सुटिङमा कति रमाइलो कुराहरू भयो होला, चलचित्र सुटिङ गर्दाखेरिको कति दिनको दौडानमा त्यो रमाइलो क्षणहरू के छ सेयर गर्न मिल्ने हामीलाई सेयर गर्नुहोस्।
यस्तो छ, अब रमाइलो त भइ नै हाल्छ नि होइन कतिपय कुराहरू। अब काम गर्दै जाँदाखेरि कुनै बेलामा साथीभाइमा अलिकति ऊ पनि हुन्छ नि, कुनै बेला रमाइलो पनि हुन्छ। तर जस हामीले बिर्सन नसक्ने क्षण अब मेरो चाहिँ उहाँहरूको अब के छ उहाँहरूलाई पनि थाहा होला, मेरो चाहिँ के छ भने क्लाइमेक्स फाइटको बेलामा एउटा सर्ट थियो, त्यो माथिबाट उडेर यो घोडाले हान्नुपर्ने के यो सर्ट थियो, त्यो सर्टको बेलामा चाहिँ झन्डै 5-7 टेक भयो क्या, त्यो जुन स्प्रिङ बोर्डबाट जम्प गरेर हान्दाखेरि मेरो यो घोडाको खाला पुरै गएको थियो होइन। अनि हाम्रो जुन अर्को फाइटर सर हुनुहुन्थ्यो उहाँको त्यो जुन टाइमिङ भएन कि आउने टाइमिङ, अनि पछि गएर शङ्कर दाईले चाहिँ भन्नुभयो होइन। अनि त्यसपछि मैले माथि रेल हानेँ कि, रेल हाने झ्याप्पै उहाँको यो काँधमा झ्याप्पै यो खुट्टा झ्याप्पै बसेर सिधै आउँथ्यो, उहाँ चाहिँ घकर्कै बस्नुभयो। अनि मेरो पनि घोडा दुखेको एकदम भुत्तुकै भएको थियो होइन। अनि पुरै फेरि उठेर फेरि रियाक्सन लिइसकेपछि अन्त ल ओके ल ठिक छ ओके भएछ। त्यो चिजले गर्दाखेरि चाहिँ झन्डै मलाई 1-2 हप्ता जति नै घोडामा एकदम घाउ भइरहेको थियो कि त्यो चिजले। अनि त्यो चाहिँ एउटा अविस्मरणीय क्षण हो मेरो लागि चाहिँ, म आफ्नो मेरो पर्सनल हेर्दाखेरि चाहिँ। र अर्को समग्रमा त अब साथीभाइहरू सब एकदमै मिलनसार हुनुहुन्थ्यो, सबैले एकअर्कालाई सपोर्ट गर्ने नै भइरहेको होइन। उहाँको चाहिँ सिन हुँदाखेरि मैले सपोर्ट गर्ने, मेरो सिन हुँदा उहाँले सपोर्ट गर्ने होइन। हरेक कुराहरूमा चाहिँ कतिपय कुरा हामी चाहिँ केही कुरा मिलेन, तालमेल केही मिलेन भने पनि यो है भनेर सजिलो कोअपरेट नबस्ने, अनि हामीभन्दा केही पनि अझ नयाँ साथीहरूलाई अझ सिकाएर जाने, त्यो चिजहरू थियो। एकदम राम्रो थियो हाम्रो जुन टिमवर्क।
तपाईँलाई चाहिँ चलचित्र सुटिङको क्रममा भएको एउटा फनी मुमेन्ट जो अहिले पनि याद छ, पछिसम्म याद रहिरहन्छ, त्यो चाहिँ के छ बताइदिनुहोस् न।
फन्नी मुमेन्ट त खास धेरै चिजहरू छन् होइन। अब तपाईँलाई कुन चाहिँ नि सुनाउँ भने जस्तो एउटा चाहिँ कस्तो थियो भने हाम्रो मेन साथीहरूको चाहिँ एकदम कोअपरेट के, उसलाई पर्दाखेरि ऊ हेल्प गर्ने, उसले पर्दाखेरि ऊ हेल्प गर्ने। जस्तै उसको सुटिङमा म नगई नहुने के, मेरो सुटिङमा हुँदाखेरि ऊ नआई नहुने के, कस्तो पनि बिचमा के नभएको के नभएको हुन्थ्यो। त्यसले गर्दाखेरि नि अहिले हाम्रो फ्रेन्डसिप अहिलेसम्म नि लामो दूरीसम्म गइरहेको छ होइन। यी चिजहरूले यसलाई चाहिँ बिर्सिनै सकिँदैन कि।
फ्रेन्डसिपको कुरा हेऱ्यो, म फ्रेन्डसिपको कुरा पनि जोड्छु। अब दुईजना लामो समयदेखि सँगै हुनुहुन्छ फिल्मको तयारीमा, एकअर्काको पोल खोल्न लगाउँ अब यहाँ होइन। उहाँको चाहिँ एकदम सुधार्नुपर्ने हेबिट चाहिँ के छ? अलि मन नपरेको तपाईँले?
पुष्करको उसले एकदम छिट्टो एकदम तुरुन्तै साथीलाई बढी विश्वास गर्छ। अरू कुनै पनि मान्छे आउँदैन, नयाँ मान्छे आउँदैन, तुरुन्तै एकदम छिटो विश्वास गर्ने उसको बानी छ। त्यो चिजले त्यो विश्वास गर्दाखेरि कतिपय ठाउँमा धोका पनि खाइन्छ। त्यो चिजले गर्दाखेरि उसले तुरुन्तै चाहिँ कसैलाई विश्वास नगर्दा राम्रो, एकचोटि केही त्यो मान्छेको केही बुझेर मात्रै उसलाई विश्वास गर्दा बेटर हुन्छ जस्तो लाग्छ मलाई। यो तिम्रो एकदम मैले रियल भनिदिएको यो चिज चाहिँ पुष्कर एकदम।
एकदमै त्यो सही कुरा पनि हो। उहाँको एकदम राम्रो बानी चाहिँ के तपाईँलाई लाग्ने?
ऊ एकदम जतिखेर म अहिले अझ हाम्रो 2-3 वर्ष भयो होला हामी यसरी हिँडेको होइन। मैले जति पुष्कर तिमी यहाँ आऊ यस्तो पऱ्यो भनेपछि ऊ तुरुन्त आइपुग्छ, तिमी यहाँ गएर यस्तो गर है कुनै काम भन्यो भने ऊ एकदम इमिडिएटली त्यसमा उसले चाहिँ नाइ नास्ति दायाँमा केही पनि छैन, उसले तुरुन्त एकदम रेडी हो होइन। त्यो भएको कारणले गर्दाखेरि मैले हरेक कुरामा चाहिँ एकदम सपोर्ट पनि छ र उसले एकदम जो उसको मैले सुधार्नुपर्ने बानी त्यो पनि भनिदिएँ र उसले जुन म उसको त्यो कुरा म बिर्सिनै सक्दिनँ। यदि इभन यो गऱ्यो यो सिनेमा सक्सेस भएर गऱ्यो भने त ऊ त एकदम कन्टिन्यू जाने हो मेरो ब्यानरमा, त्यो पनि हो एउटा।
तपाईँलाई चाहिँ उहाँको एकदमै राम्रो लाग्ने बानी चाहिँ के हो?
एकदम उसको राम्रो लाग्ने बानी भनेको ऊ एकदम अनेस्ट छ होइन, इमान्दार छ। सबभन्दा ठुलो कुरो चाहिँ त्यो हो कि एकदम इमान्दार। उसले कस्तो पनि बोलेको चिजहरू टाइममै जुन बेला बोल्यो त्यही बेला पुऱ्याउने उ गर्ने, एकदम अनेस्ट नै एकदम राम्रो बानी हो उसको।
भनेपछि चलचित्रमा जुन तपाईँको क्यारेक्टर छ नि रियल लाइफसँग मिल्छ हो? ट्रेलर हेरेपछि म जतिसम्म बुझेँ मैले उहाँको कुराले गर्दा त्यस्तै लाग्यो।
चलचित्रमा एकदम अभियसली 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 मिल्छ त्यो।
उहाँले सुधार्नुपर्ने हेबिट चाहिँ के छ?
उसले पनि त्यही हो, सेम उसले मलाई भने जस्तै हो होइन। ऊ पनि चाँडो एकअर्कालाई विश्वास गरिहाल्छ कि कसै कसैलाई अब कुनै चिजहरू उसले उसित केही चिज माग्यो भने अब कुन बेला दिनुपर्छ दिनु पर्दैन त्यो थाहा हुँदैन कि होइन। तुरुन्तै बरु आफूसित नभए पनि होइन लगेर दिइहाल्ने हो कि, बरु आफूलाई छ छैन त्यो नसोचिकन त्यो दिने हो कि।
म भन्यो भने म तुरुन्त दिइहाल्ने हो कि म एकदम एकदम म हेर्दिनँ त्यो हेर्दिनँ एकदम अभियसली हो।
त्यो एउटा बानी चाहिँ एकदम राम्रो सुधार्नुपर्छ उसले।
छिटो विश्वास गर्ने बानी चाहिँ सुधार्नु पर्यो।
एकदम यस्तो छ मेरो बानी के छ भनेदेखि इभन तपाईँ हामी यसरी भेटघाट भयो होइन, तपाईँले अब नेक्स्ट टाइम कुनै पनि टाइम दाइ मलाई यो खालको यस्तो पऱ्यो यो पऱ्यो भने म एकदम त्यो हेल्प गर्नको लागि एकदम तत्पर जतिखेर पनि तयार हुन्छ। एक त हरेक कुरा आफूसँग नहुँदा पनि उसको समस्या त्यो देखायो भने म तुरुन्तै चाहिँ उसलाई त्यो उसको चाहिँ समस्या सल्भ गर्नेतिर मात्रै लाग्छु बढी। यो चिजहरू उसले भने एकदम अभियसली हो पाइन्छ हो।
त्यही भएर कति कुरोमा अहिले धोका पनि पाएर बसिरहेको छ होइन, त्यो भएर नि
यो चिजले गर्दाखेरि म एक त साथीभाइ भनिसकेपछि उहाँहरूले भनेको म एक त अरूको चित्त दुखाउन चाहन्न क्या, एक नम्बरमा त्यो हो। म अरू कसैलाई चित्त दुखाएर अरूको मन दुखाएर म कुनै पनि चिज गर्न चाहन्न, त्यो भएको कारणले पनि हो। ठिक छ उसले भनेको सही हो।
सुटिङ सेटमा एकदमै धेरै फोन आएर डिस्टर्ब भएको जस्तो सेट छ कुनै? कसकोमा धेरै फोन आउँथ्यो?
फोन त यस्तो छ, एक त हामीले त्यो डिस्टर्ब त भएन, एक त म यसरी बोकेर बसेन, एक त मेरो चाहिँ सिन भयो भने म उसलाई मोबाइल राख्न दिन्थेँ, अब उहाँको सिन हुँदाखेरि चाहिँ उसले मलाई दिन्थ्यो कि, त्यो भएको कारणले गर्दाखेरि त्यति भयो भने ऊ आफैले मेरो फोनै उसले नै उठाएर रिसिभ गरेर सेटमा छ अथवा केही खालको कुराहरू गर्थ्यो, अब म उसको पनि म त्यही नै गरिदिन्थेँ। त्यो भएर खासै त्यस्तो त भएन अहिलेसम्म।
तपाईँले उहाँको फोन चलाउँदाखेरि म्याक्सिमम् फोन कसको आउँथ्यो?
म्याक्सिमम् त भाउजूकै आउँथ्यो।
ए भाउजूको हो। उहाँकोमा चाहिँ के थियो तपाईँलाई थाहा छ?
उसको खास त्यस्तो विधि धेरै फोन त आएन होइन उसकोमा।
कहिलेकाहीँ आयो भने लेट नाइट हुँदाखेरि कुनै बेला ढिलो हुँदाखेरि घरबाट चाहिँ यति केही कुराहरू हुन्थ्यो, त्यति न त्यस्तो खासै अन्तबाट अरू कसैको पनि आएन फोन।
ओके, अब हामी अन्तिममा छौँ। अन्तिममा चलचित्र एकलव्यको बारेमा तपाईँलाई हाम्रो दर्शकहरूको लागि केही भन्न मन लागेको कुरा केही छ भने?
मैले अन्तिममा के भन्छु भने देश तथा विदेशमा बस्नुहुने सम्पूर्ण नेपाली भाषी दाजुभाइ दिदीबहिनीहरूलाई यही साउन 10 गते म आफू अभिनीत र म आफूले निर्माण गरेको चलचित्र एकलव्य रिलिज हुँदैछ। तपाईँहरूको नजिकको हलमा गएर हेरिदिनु होला। ट्रेलर रिलिज भइसकेको छ, योभन्दा अगाडि पूर्वै चल्ने रेल भन्ने गीत रिलिज भइसकेको छ। हामी अब 10 गते नजिकै आइसकेको छ, तपाईँहरूले चाहिँ गएर सिनेमा हेरिदिनु होला। ट्रेलर हेर्नुभएको छैन फेरि ट्रेलर हेरिदिनु होला, गीत हेर्नुभएको छैन भने गीत हेरिदिनु होला। र एकचोटि नयाँ पुरानो भन्दा पनि काम कस्तो छ भनेर चाहिँ एकचोटि हेरिदिनु होला। सोनम थापालाई कतिपयले चिन्नुभएको छ, कतिपयले चिन्नुभएको छैन, त्यो चिजलाई एकचोटि काम कस्तो हो भनेर एकचोटि हेरिदिनु होला। र एकलव्य चलचित्र कस्तो बनेको छ, यति राम्रो बनेको छ भनेदेखि स्याबासी दिनुहोस्, अर्को चलचित्र बनाउनलाई एउटा उत्साह पनि जाग्छ। यदि हामीबाट केही कमी कमजोरी छ भनेदेखि कमेन्ट गर्नुहोस्, हामीहरूलाई चाहिँ सुधार्ने मौका पाउँछ, त्यो भन्न चाहन्छु। र साउन 10 गते अभियसली पनि तपाईँको नजिकको हलमा गएर चलचित्र एकलव्य हेरिदिनु होला भन्न चाहन्छु।
तपाईँको चाहिँ
यही आउँदो साउन 10 गते आम सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनी, हजुरबा हजुरआमा, बुबा मम्मी सबैलाई चाहिँ नि साउन 10 गते एकचोटि एकलव्य चलचित्र हलमा गएर हेरिदिनु हुन विनम्र अनुरोध गर्दछु।
पक्कै पनि चलचित्र एकलव्य साउन 10 गते तपाईँको नजिकको हलमा लाग्दैछ, गएर हेर्न सक्नुहुनेछ, हेर्नुहुनेछ। पक्कै पनि चलचित्र एकदमै राम्रो बनेको छ, त्यो ट्रेलरबाट पनि हामीले देखिसकेका छौँ। ओके, समयको लागि धेरै धेरै धन्यवाद। हलमा भेट्नेछौँ साउन 10 गते। हस्
धन्यवाद तपाईँलाई पनि। हाम्रो जुन यो चलचित्रको कुराहरू, मेरो केही आफ्नो पर्सनल जुन म एउटा पीडामा थिएँ ती चिजको कुरा राख्ने मौका दिनुभयो, तपाईँलाई पनि र तपाईँको सारा साथीहरूलाई सबै एकदम धन्यवाद दिन चाहन्छु। Thank you.
हस्, thank you.